हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने मात्रै नभएर लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला, नजिकैको बेल आइकन दबाएर, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूमा जस्ताको तस्तै तुरुन्तै ताजा ताजा पुर्याउने काम गर्नेछ, नछुटाइकन। आजको बसाइमा यहाँहरूको लागि चाहिँ नि JLPT N3 को चाहिँ मेन मेन खान्जीहरू चाहिँ लिएर आएको छु मैले है त, जुन चाहिँ इक्जाममा आउने एकदमै धेरै सम्भावना बोकेको, पहिला पहिलाको इक्जाममा आइसकेको खान्जीहरूलाई मात्रै मैले जम्मा पारेर ल्याएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई यो थोरैले भए पनि सहयोग पुर्याउन सक्छ, पास हुनका लागि मद्दत पुग्न सक्छ। त्यो भएको भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। र मैले अहिले यो टिपेको खान्जीहरू चाहिँ इक्जाममा आउने खान्जी एकदमै लगभग छन्, त्यो भएको भएर तपाईहरुले सबै त म भन्दिनँ, तर तपाईहरुले यो चाहिँ राम्रोसँग हेर्नुहोला, जसले तपाईहरुलाई एकदमै धेरै हेल्प पुग्छ है त। त्यो भएको भएर तपाईहरु चाहिँ नझुकिकन चाहिँ दुविधा मन नपारिकन सर्लक्क लाएर भिडियो अन्तिमसम्म हेर्नु र मनमा लागेका कुराहरू चाहिँ जिज्ञासाहरूलाई चाहिँ कमेन्ट बक्समा छोड्नु होला है त। अब चाहिँ म चाहिँ नि सर्लक्क लाएर वानबाट चाहिँ नि आज चाहिँ लगभग 79 वटा जति छ खान्जी है। त्यो भएको भएर तपाईहरु सबैजनाले यो चाहिँ मजाले लास्टसम्म हेर्नु होला है त। यहाँनिर छ, अब हेरौँ है त। जुन चाहिँ नि यहाँ मोन्दाई इचीमा लेखेको हुन्छ, जहिले पनि यो फर्स्ट पेजमा आउने क्वेसन हो कि, जुन तपाईको फर्स्ट क्वेसनमा आउँछ योहरू है। तर मैले बुन्स्यो चाहिँ बनाएको छैन है। र यो चाहिँ सेन नो कोतोबा नि हिरागाना दोखाकिमासका भन्ने पार्टमा आउने हो यो चाहिँ नि। त्यो भएर मैले यो खान्जी मात्र लिएर आएको छु, किन भन्दाखेरि मैले त्यो टाइपिङ गर्ने टाइमै छैन मसँग है, काम धेरै छ। तपाईहरुको लागि एकदमै धेरै भिडियो बनाउन त चाहन्छु नि, तर के गर्ने, मसँग समय नै छैन। त्यो भएको भएर अन्तिम भइसकेछ, अब जम्मा थोरै दिन बाँकी छ, त्यो भएको भएर है अब चाहिँ म सुरु गर्छु। अब यो इचिबाङको छ तपाईको, यो एउटा मात्रै खान्जी आयो भने चाहिँ सोरा भनेर पनि पढिन्छ भने पछाडिको कुरुमा, र यो आएर तपाईको यो खाडा अनि यो आकाश त खुल्ला खाली हुन्छ नि त, त्यो भएको भएर खाली भन्ने बेलामा पनि प्रयोग गरिन्छ। जस्तै तपाईको यो गाडीहरूकोमा प्रयोग गर्ने, पछाडि गाडी भएपछि अभियसली अगाडि सोरा त्यो जुन खाराप्पा हुन्छ, जुन खाली हुन्छ, त्यो भएको भएर त्यो चाहिँ नि के हुन्छ भन्दाखेरि पार्किङ लटमा धेरै देख्न सक्नुहुन्छ है। यो चाहिँ नि यहाँनिरको यो कुस्या, यो चाहिँ कुकीको को पनि हो, कुको को कु पनि हो, त्यो भएको भएर कुस्या भन्ने हुन्छ, जुन चाहिँ नि तपाईको पार्किङ लट चाहिँ खाली छ, गाडी अझै तपाईहरुले पार्क गर्न सक्नुहुन्छ भन्ने बेलामा चाहिँ कुस्या भन्ने आउँछ है। अनि यो तपाईको आकीमास, यो आइतेमास आकीमास भन्नेमा पनि हुन्छ, त्यो भएपछि तपाईको फेरि त्यो अर्को आकीमास होइन, यो चाहिँ नि त्यो चाहिँ तपाईहरुले आकी भनेर नझुकिनुहोस् है। र को भन्नेमा पनि हुँदैन, र खारा भनेर यो मात्र आएर तपाईको पछाडि चाहिँ नि बोटोरो आयो भने खारा बोटोरो खारा पेटो भन्ने पनि हुन्छ, जुन चाहिँ नि भित्र नभएको है। त्यो भएको भएर चाहिँ नि यसमा चाहिँ नि नझुकिनु होला तपाईहरुले, कुस्या भन्ने हुन्छ है। र अर्को छ तपाईको यो निबाङको छ, जुन चाहिँ नि यसको भन्नुपर्दाखेरि चाहिँ अर्थ भन्नुपर्दाखेरि चाहिँ नि त्यो मनाइ गर्नु वा रिजेक्ट गर्नु भनेर बुझिन्छ यो खान्जीले चाहिँ नि है। त्यो भएपछि ओको मावारी भनेर हुँदैन, ओतोको मावारी। यो मैले अप्सनहरू किन लेखिदिएको छु भन्दाखेरि तपाईहरुको इक्जाममा आएर त्यो अप्सन आउने बेलामा हुन्छ नि, तपाईहरुलाई झुकाउनलाई यही यही आउँछ, त्यो भएको भएर मैले राखेको है। तपाईहरुलाई झुकाउने कस्तो शब्दले झुकाउन सजिलो हुन्छ भनेर मात्रै यो राखेको, तपाईहरुले किन यस्तो गर्यो होला भनेर नसोच्नुहोस् है। इक्जाममा चाहिँ यो अप्सनमा यही आउने भएको भएर तपाईहरु नझुक्किनुहोस्, सही आन्सर छान्न सक्नुहोस् भनेर बनाएको मैले है त। तपाईहरुलाई कस्तो लाग्छ? अनि यसमा चाहिँ तपाईको एन्सर चाहिँ नि ओकोतोवारी भनेर बुझिन्छ है। ओकोतोवारी सिमास भन्यो भने चाहिँ तपाईको रिजेक्ट गर्छौँ भनेर भनेको है।
अनि अर्को छ तपाईको यो चाहिँ गाडी पार्क गर्नुलाई चाहिँ भन्ने हो। जस्तै यसपछि भप सीमास आउँछ हैन, सुरु आउने भयो, तर अहिले चाहिँ पार्क गर्ने भनेर जुन गाडी रोक्ने हुन्छ त्यसलाई चाहिँ नि च्युस्या भन्छ है। च्युस्या भनेको अर्को खान्जी आयो भने फेरि त्यो इन्जेक्सन भन्ने हुन्छ। त्यो अहिलेको यो खान्जी आएको भएर चाहिँ तपाईको च्युस्या भन्ने हुन्छ, जुन चाहिँ नि निबाममा छ है त। तपाईहरुले यहाँनिर यो च्युच्या अनि जिउस्या यस्तोहरूमा एकदमै त्यो इक्जाममा कस्तो हुन्छ भन्दाखेरि मान्छेको मन ढुकढुक भएर पनि होला एउटा हैन, त्यो इक्जामको त्यो एकदम प्रेसर भएर पनि होला, आँखै अगाडिको अक्षरहरू पनि एकदमै झुक्किने कि त्यो आइरहेको शब्दहरू पनि तपाईँको उले, स्मल चुले, स्मल याले गर्दाखेरि बिग्रिने एकदमै धेरै सम्भावना हुन्छ। त्यो भएको भएर केयर गर्नु होला है त। र यो चाहिँ तपाईको सामान्य एकदमै सजिलो भाषामा भन्दाखेरि चाहिँ पाले है, जुन त्यो सम्बन्धित व्यक्ति अरू तपाईको कुनै पनि चिजको रेखदेख गर्ने मान्छे भनौँ न है, व्यक्ति। त्यो भएपछि तपाईको यसलाई केरिनो हितो, खेरिनो हितो चाहिँ हुँदैन है, त्यो उस चाहिँ हुँदैन। अनि खाकारिनो हितो, केनो हितो, खाकेरिनो हितो भनेको छ है। खाकेरिनो हितो तपाईको यसमा चाहिँ तपाई खाकारिनो हितो भन्ने सुन्दा सुन्दा खाकेरिनो हितो भनेर तपाईहरुलाई झुकिन सक्छ, यो हुँदैन है, नझुकिनु होला। यसमा चाहिँ नि खाकारिनो हितो भनिन्छ है, जुन चाहिँ रेखदेख गर्ने मान्छे है। र अब गोबामा छ तपाईको यो चाहिँ नि जस्तै जीवन सिपायो मितोमेरु है, जुन चाहिँ नि आफ्नो गल्तीहरू स्वीकार्नु, त्यो एक्सेप्ट गर्नु है, त्यस्तो बेलामा चाहिँ नि यो चाहिँ भनिन्छ। त्यो भएपछि तपाईहरुले चाहिँ अहिले मैले एन्सर पनि भनिसकेँ है। मितो मेरु भन्ने हुन्छ, मोतो मेरु, मातो मेरु, यसमा तपाईहरुले एकदमै झुकिन सक्नुहुन्छ। पछाडि यो मेरु मेरु छ नि है, सबैमा छ न त छ, तर तपाईको खाता मेरु यो चाहिँ तपाईको दह्रो हुनु है, माटो मेरु जम्मा पार्नु, मोटो मेरु केही कुरा त्यो उसलाई मोटो मेरु केही कुरा चाहिँ त्यसलाई लिनु है। जस्तै तपाईको कुनै पनि कुरा कोनो किकाङनी मिनासामा नो इकेङ हो मोटो मेरु भनेर सबैजनाको राय सल्लाहहरू चाहिँ लिनु। र यसमा चाहिँ तपाईको मितो मेरु भनेको चाहिँ नि एक्सेप्ट गर्नु है। र अर्को छ तपाईको रोकुबाममा छ, यो चाहिँ तपाईको कुनै कुराहरू कन्फर्म गर्नु है। तपाई केही कुरा चाहिँ तपाईको जस्तै यो चाहिँ अहिले भन्नुपर्दा थासिका मेरु भनेर भनिन्छ, कन्फर्म गर्नु अर भेरिफाई गर्नु भनेर बुझिन्छ है त। त्यो भएपछि तपाईको थासिका मेरु अनि हाचिका मेरु, थाचिका मेरु, तपाईहरुले यो र योमा तपाईहरु झुकिने एकदमै सम्भावना हुन्छ है। यो दुईटा हुँदैन भनेर तपाईहरुलाई थाहा भइसकेपछि पनि लगभग इक्जाममा झुकिने भनेको चारवटामा दुईटामा आइपुगेर दुईटामा चाहिँ कुन चाहिँ राइट छान्न सक्छ त्यतिमा मात्र फरक पर्छ है। त्यो भएपछि तपाईको यो र योमा चाहिँ नझुक्किनु होला है। थाचिका मेरु होइन कि थासिका मेरु भन्ने हुन्छ है। र अर्को छ तपाईको यो चाहिँ नि अब हिदारी र मिगी छ, तर यसको भन्ने कसरी भन्छ भन्नु पर्यो, तपाईहरुले त्यो बुझ्नु पर्यो है। तपाईको दायाँ बायाँ भनेको है। त्यो भएपछि तपाईहरुले यसलाई चाहिँ कसरी भन्छ जापानिज वर्डमा तपाईहरुले बुझ्नु पर्यो। त्यो भएपछि यसलाई चाहिँ नि भन्दाखेरि चाहिँ सायु भन्छ है। त्यो चाहिँ लेफ्ट राइटलाई चाहिँ सायु है। र अब हामी अर्को पेजमा जानेछौँ। यहाँनिरको छ, अब हेरौँ है त। जुन चाहिँ नि यहाँनिर तपाईहरुले यो चाहिँ नि बाटो क्रस गर्नु वा तपाईको पार गर्नु है, त्यसलाई भनिन्छ। त्यो भएपछि तपाईको कोदाङ, ओदाङ, बोदाङ, युदाङ है। तपाईहरुले यसमा सबैभन्दा झुकिन सक्ने कुरा चाहिँ तपाईको यो दुईटा चाहिँ झुकिनुहुन्न होला जस्तो लाग्छ है। तपाईको यो दुईटामा चाहिँ झुकिनुहुन्छ होला जस्तो लाग्छ। त्यो भएको भएर यो चाहिँ सुन्निने बेलामा चाहिँ कोदाङ, ओदाङ उस्तो उस्तै सुनिन्छ है। सुरु सुरुमा जापानिज भाषा सिक्ने बेलामा चाहिँ त्यति धेरै फरक थाहा पाइँदैन है। त्यो भएपछि तपाईको ओदाङ भनेको चाहिँ बाटो पार गर्नु, क्रस गर्नु है, त्यसलाई चाहिँ ओदाङ भनिन्छ है। तर ओदाङ होदो भन्यो भने चाहिँ तपाईको बाटो क्रस गर्नको लागि गरिएको त्यो जेब्रा लाइन हुन्छ नि, त्यसलाई चाहिँ नि ओदाङ होदो है।
र अब के बाममा छ तपाईको इमर्जेन्सी एक्जिट भनेर बुझिन्छ यो चाहिँ नि है। त्यो भएपछि इमर्जेन्सी एक्जिट चाहिँ नि कसरी भनिन्छ जापानिजमा त्यो शब्द तपाईहरुलाई थाहा हुनु पर्यो है। त्यो भएपछि हिजो गुची भनिन्छ यसमा, भन्दाखेरि हिजो गुची भन्छ, तर तपाईहरुले यो एकचोटि सुनेको शब्दहरू कहाँ कहाँ सुने जस्तो लाग्छ दिमागमा तर आउँदैन भनेर त्यो झुक्किँदा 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 लास्टमा गएर रङमा गोलो लायो भने सकिएको हो है। त्यो भएको भएर तपाईहरुले अहिले चाहिँ तपाईहरुलाई चाहिँ लास्ट स्टेजमा आइसकेसम्म हामी अब त्यति धेरै प्रेसर पनि नदिनु होला दिमागलाई र सकेसम्म यिनीहरू सम्झिने कोसिस गर्नुहोस् है। इजोगुची होइन है, मुजोगुची फुजोगुची होइन कि हिजोगुची भनेपछि इचिबाङको एन्सर हुन्छ। यो तपाईको सानो सानो कुराले पनि एकदमै ध्यान दिनु होला है। यो सानो कुराले पनि तपाईको जस्तै हिजोगुची भनेकोलाई चाहिँ तपाईले इजोगुची सुन्नु भएको थियो भने तपाईले त मिस्टेक है। अनि त्यो भएपछि तपाईले फ्याट्टै यतापट्टि गोलो लाउनु भयो भने त सकियो त। अब यतिले गर्दाखेरि है, यो यतिले मात्र इले गर्दा मात्र तपाईको सकिजान्छ। त्यो भएको भएर एकदमै ध्यान दिएर गोलो लाउनु होला है। अब जिउबामा छ तपाईको भर्याङ है त। भर्याङलाई के भन्छ तपाईलाई थाहा हुनु पर्यो है। त्यो भएपछि यहाँनिर है दाङकाईको दाङ। अनि यहाँ छ खाइरान भन्दैन, खेइरान पनि भन्दैन, अनि खेइदान भन्दैन कि खाइदान भन्छ है। तपाईहरुले यसमा चाहिँ गोलो लाउने सम्भावना एकदमै धेरै देख्छु, त्यो भएको भएर तपाईहरु नझुक्किनु होला है त। खाइदान भनेको चाहिँ भर्याङ भनेको है। अनि अब जिउइची बाममा छ यो चाहिँ तपाईको बक्साहरू है, जस्तै तपाईको कार्टुनहरू हुन्छ नि त्यस्तालाई चाहिँ हाको भनिन्छ है, डब्बाहरू। त्यो भएपछि बाको, तपाईहरुले गोमी बाकोमा बाको आउँछ भनेर झुक्किन सक्नुहुन्छ। गोमी आएर पछाडि आउँदा बाको भनेको छ भनेपछि तपाईको यो सिङ्गल खान्जी आयो भने चाहिँ तपाईको हाको भनेर हुन्छ है। होको बोको बाको होइन कि तपाईको यो दुईटामा त झुक्किनु हुँदैन होला, तर यतापट्टिको यो चाहिँ नि बाको र हाकोमा झुक्किनुहुन्छ होला, नझुक्किनु होला है त। एक्लै आयो भने चाहिँ हाको हुन्छ है। र जिउनी बाममा छ तपाईको यो चाहिँ डेन्जर है, तपाईको असुरक्षित भनौँ न हैन। त्यो भएपछि तपाईहरुले यसलाई के भन्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ तपाईको किकेन भन्ने हुन्छ है। किकेन भनेको चाहिँ तपाईको डेन्जर है। त्यो भएको भएपछि यहाँ सिकेन भनेको त इक्जाम हो नि त, तपाईलाई थाहा छँदैछ, यो हुँदैन है। किगेन भनेको चाहिँ आफ्नो त्यो मन छ है, अब फिलिङ है। र अर्को छ तपाईको सिङ्केन है, एकदमै सिङ्केन नि खाङ्गाइरु होइन। र किकेन भनेको चाहिँ डेन्जर भएपछि एन्सर चाहिँ 4 नम्बरको हुन्छ। अब 13 नम्बरमा छ तपाईको सबवे हुन्छ नि, त्यो जुन अन्डरग्राउन्डको ट्रेन हुन्छ नि त्यसलाई चाहिँ भन्ने शब्द हो यो चाहिँ। यो सबैभन्दा सुरुमा ची भनेको चाहिँ यो त जमिन हो र का भनेको चाहिँ यो सीताको खान्जी जमिन मुनि, अनि तपाईको तेचु भनेको चाहिँ रेलवेको लाइन है, त्यो भनेको हो। त्यो पछि तपाईहरुले यसको एन्सर चाहिँ नि के हुन्छ भन्दाखेरि जिका तेचु हुने कुरा भएन, चिका तेचु, चिगा तेचु, जिगा तेचु है। एन्सर चाहिँ नि निबाङको हुन्छ चिका तेचु है त। र अब जिउयौँ बाममा छ तपाईको सुगिरु भनिदिइहाल्यो मैले है। यो चाहिँ तपाईको कुनै पनि जस्तै सिहारै किगेन सुगेरु भन्यो भने चाहिँ तपाईको पैसा तिर्नुपर्ने समय म्याद चाहिँ क्रस हुनु है, लिमिट क्रस हुनु, त्यस्तो बेलामा चाहिँ सुगिरु। अनि बाटोहरूको चाहिँ कुनै बेलामा चाहिँ झर्नुपर्ने स्टेसनभन्दा उतै गइयो भने चाहिँ यो सुगिरु, जस्तै ओरिरु एकी योरिमा सुगी च्यात्ता भन्यो भने त त्यसरी युज गर्ने है, जुन पास्ट भइसकेको भनेर बुझिन्छ। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि इचिबाङको हुन्छ सुगिरु है। र खागिरु चाहिँ हुँदैन, कोगिरु पनि हुँदैन, चुगिरु पनि हुँदैन। यो खान्जी आयो भने चाहिँ लगभग पास्ट भनेर बुझ्नु होला है। र यो चाहिँ तपाईँको पास्ट है, आफ्नो पूर्व होइन, आफ्नो अगाडिको समयकाल भनौँ न है। त्यो भएपछि तपाईँको खाक्यो हुँदैन, खागो हुँदैन, खाको हुँदैन, खाको। खाको नो कोतो वा जेम्बो वा सुरेच्यात्ता भन्यो भने चाहिँ तपाईँको पहिला पहिलाको कुराहरू चाहिँ सबै बिर्सेँ भनेर त्यो बेलामा त्यसरी प्रयोग गर्न सक्नुहुन्छ है त। र अब फेरि हामी अर्को पेजमा जाउँ। अर्को पेजमा छ तपाईँको यहाँनिर हेर्न सक्नुहुनेछ है। यो चाहिँ तपाईँको डिरेक्सन भनेर बुझिन्छ है। डिरेक्सन भनेर अब कताको डिरेक्सन हेर्नु पर्यो है।
त्यो भएपछि तपाईको खाता मेन भनेर हुँदैन, हाउमेन अनि तपाईको गाता मेन, होमेन भनेको चाहिँ तपाईको होमेन चाहिँ हुन्छ है। जुन चाहिँ तपाईको जस्तै फुकुई होमेन अनि त्यसपछि टोक्यो होमेन अनि त्यसपछि ओसाका होमेन, यो डिरेक्सन यो तपाईको त्यो पट्टि भनेर बुझिन्छ है, एरिया त्यो एरियातिर भनेर, त्यो साइडतिर भनेर हैन। त्यो भएपछि एन्सर चाहिँ नि योम्बाङको हुन्छ। अनि त्यसपछि अब जिउनाना बाममा छ तपाईको एटेन्ड गर्नु है, सहभागिता जनाउनु, त्योलाई चाहिँ के भनिन्छ तपाईलाई थाहा हुनु पर्यो। चिसेकी, सिसेकी, चुसेकी, सुसेकी। अब तपाईले यसमा चाहिँ तपाईको यो दुईटामा चाहिँ त्यति धेरै झुक्किनुहुन्न होला, यो दुईटामा चाहिँ झुक्किनुहुन्छ होला जस्तो लाग्छ। तपाईको चिसेकी होइन कि तपाईको सिसेकी भन्ने हुन्छ, निबाङको चाहिँ एन्सर हुन्छ। त्यो भएको भएर अगाडिको यो चाहिँ एकदमै सम्झिनु होला है, तपाईहरु नझुक्किनु होला। अगाडिको देरु अनि पछाडि सेकीको खान्जी हो है। यसलाई चाहिँ नि सानो सानो कुराले गर्दाखेरि फेल हुने हो क्या हामी, नत्र भने खासै त्यस्तो त्यो पासै नहुने, तपाईको लेभलले नभ्याउने खालको खान्जीहरू त्यस्तो खालको शब्दहरू चाहिँ दिँदैन कि। हामी इक्जाममा चाहिँ हडबडिने भएको भएर आत्तिएर त्यो आँखाले सब सेतो देख्ने भने जस्तो हुन्छ नि, त्यस्तो भएर एकदम आत्तिएर हडबडिएर चाहिँ इक्जाम बिगारेर फेल हुने हो। नत्र भने चाहिँ शान्त दिमागले सोचेर गर्ने हो भने त्यस्तो धेरै गाह्रो क्वेसनहरू दिँदैन है। यति कुरा चाहिँ याद गर्नु होला। र जिउ हाची बाममा छ तपाईको यो चाहिँ औँला भनेर बुझिन्छ है, औँलालाई के भनिन्छ तपाईले याद गर्नु सक्नु पर्यो है। त्यो भएपछि तपाईको युमी, इबी, इमी अनि युबी। अब यसमा चाहिँ तपाईको एन्सर चाहिँ युबी हुन्छ, औँलालाई चाहिँ युबी भनिन्छ है। अनि जिउक्यु बाममा छ तपाईको के छ त भन्दाखेरि यो दुवैपट्टि, सरी यो तलपट्टिको भन्ला चाहिँ यो माथिको छ भने तपाईको नन रिजर्भ सिट हुन्छ नि, तपाईहरु ट्रेन चढ्ने बेलामा चाहिँ नि कुनै पनि त्यो सिन्कानसेनको टिकटहरू काट्ने बेलामा अरू तपाईको टोक्योको टिकट काट्ने बेलामा चाहिँ जियुसेकी काट्छस् कि तेसेकी काट्छस् भनेर सोध्छ है। तपाई यदि टिकट काट्ने ठाउँमा जानुभयो भने। अनि तपाईले जियुसेकी भन्यो भने चाहिँ तपाईको एरिया हेरेर हुन्छ, ट्रेनको लाइन हेरेर हुन्छ, 430, 350, तर तपाईको 530 यस्तो चाहिँ डिस्काउन्ट हुन्छ यदि नन रिजर्भ सिटमा हो भने। र तेसेकी भनेपछि त रिजर्भ सिट भइहाल्यो है। त्यो भएको भएर यो चाहिँ जियुसेकी भन्छ। अब हेरौँ है, रियुसेकी हुने कुरा भएन, जियुसेकी कति गाह्रो लेखेर राखेको हो। अनि जियुसेकी रियुसेकी भनेको छ तपाईको, यो चाहिँ तपाईको यहाँनिरको हुन्छ जियुसेकी हुन्छ है। यो चाहिँ जियुसेकी चाहिँ हुँदैन, नझुकिनु होला है त। जी अनि पछि यो ठुलो यु हुन्छ कि सानो यु, यो चाहिँ सानो यु हो, यो ठुलो यु हुन्छ, अनि तपाईको फेरि यु हुने कुरा भएन है। यो एन्सर चाहिँ नि तपाईको साम्बाङको हुन्छ। अनि अब तलको हेरौँ है, निचो भागमा छ तपाईको यो चाहिँ नि दुवैपट्टि दुवै साइड भन्ने बेलामा प्रयोग गर्ने शब्द हो। त्यो भएपछि तपाईहरुले कसरी भन्ने बुझ्नु पर्यो है त। निचो भागको चाहिँ नि हेरौँ अब रिउगावा, रिउकावा, रेउगावा, रेउकावा है। तपाईको यो चाहिँ एकदमै झुकिन सजिलो हुने क्वेसन हो, त्यो भएको भएर प्राय दिन्छ है यो इक्जाममा। तपाईको यसरी यो सानो यो सबै हेर्दा हेर्दा उस्तै देखिन्छ, कुन हो कुन हो भनेर यस्तो त्यो मन आत्तिएको बेलामा इक्जाममा त कुन हो कुन हो भनेर एकदमै दुविधा पर्न सक्छ। त्यो भएको भएर नझुकिनु होला। रेउगावा भनेर हुन्छ है। एन्सर चाहिँ नि साम्बाङको हुन्छ। अनि निजु इचिबाममा छ तपाईको यो चाहिँ प्रकट हुनु भनेर बुझिन्छ हैन, नेपालीमा भन्नु पर्दाखेरि चाहिँ एपियर हुनु हैन। त्यो भएपछि तपाईहरुले यसलाई चाहिँ के भन्छ जान्नु पर्यो है। त्यो भएपछि यहाँनिरको हेरौँ, आवारेरु अनि आनावारेरु, आरावारेरु अनि आवानारेरु भनेको छ। सही एन्सर चाहिँ तपाईको आ रा वारेरु भनेको है, प्रकट हुनु, एपियर हुनु है त। यो चाहिँ एकदमै यहाँनिरको आवारेरुमा झुक्किएर पनि नलाउनु होला है। आरा वारेरु भनेर भन्नु होला। यो यसमा एउटा मात्रै छुट्यो भने सकिएको हो त हैन। अनि तपाईको निजो निबामा बस्नु है, सिट डाउन, त्यसलाई चाहिँ के भनिन्छ हैन, बस्नुलाई चाहिँ नि सावारु भनेको छाम्नु भयो के अरे हैन, सोवारु हुने कुरा भएन, चुवारु अनि सुवारु। एन्सर चाहिँ नि तपाईको योम्बाङको सुवारु हुन्छ, बस्नु है। अनि तपाईको निजु साम्बाङमा छ जुन चाहिँ नि तपाईहरुले चाहिँ नि यो ओर्लनु है। त्यो भएपछि एन्सर चाहिँ नि ए को इचिबाङको हुन्छ ओरिरु है, जुन चाहिँ नि तपाईहरु झर्नु है, ओरिरु, बासुकार ओरिरु भन्ने बेलामा नि युज गरिन्छ है। अनि अर्को पेजमा जाउँ अब फेरि। यसमा छ तपाईको प्यारेन्ट्स, बाबा आमालाई चाहिँ के भनिन्छ त्यो जान्नुपर्ने हुन्छ तपाईहरुले। रेउचिन, रेउसिन, रिउसिन, रिउचिन है। तपाईको यो दुईटा भन्दा पनि तपाईहरु सबैभन्दा यहाँनिर चाहिँ झुकिनुहुन्छ होला जस्तो लाग्छ, त्यो भएको भएर नझुकिनुहोस् है। एन्सर चाहिँ नि निबाङको हुन्छ, जुन चाहिँ नि रेउसिन भन्ने हुन्छ, प्यारेन्ट्स, गार्डियन है, बाबा आमा, यसलाई चाहिँ नि निबाङको एन्सर हुन्छ। र निजु गोबाङमा छ तपाईको यो चाहिँ तपाईको अवस्था है। जस्तै सोतोनो योसु मितेकिमास भन्यो भने चाहिँ तपाईको बाहिरको अवस्था हेरेर आउँछु भन्ने हुन्छ, त्यो बेलामा युज गर्ने हो यो चाहिँ नि है। त्यो भएपछि यहाँ हेरौँ है त, यो चाहिँ नि यो उ सी, यो उ सु, याउ सु, यो सी। एन्सर चाहिँ नि यो सु भन्ने हुन्छ, इचिबाङको हुन्छ। र निजु रोकुबाङमा हेर्दाखेरि चाहिँ नि तपाईको यहाँनिरको चाहिँ नि तपाई कर्पोरेसन, तपाईको कुनै पनि है कसैको त्यो कोअपरेसन हुन्छ नि, त्यसलाई चाहिँ नि भन्ने शब्द हो यो चाहिँ नि। त्यो भएपछि तपाईको दिमागमा त्यो शब्दलाई के भन्छ भन्ने आउनु पनि पर्यो र खान्जीसँगै तपाईको योमिकाटाहरू पनि सम्झिनु पर्यो है। अब हेरौँ है त्यसमा चाहिँ नि कोर्युको, कोर्युकु, कोर्युकु, क्युरिकी, क्यौर्युकु। एन्सर चाहिँ तपाईको क्यौर्युकु भन्ने हुन्छ है, जुन चाहिँ कोअपरेसन है त। र अब अर्को हेरौँ है त, यो चाहिँ नि धुवाँ हुन्छ नि, धुवाँ, त्यसलाई चाहिँ नि के भन्छ है, धुवाँ। त्यो भएपछि एन्सर चाहिँ नि केमुरी भन्ने हुन्छ। यहाँ कहाँ छ है, केमुरी, किमुरी, कुमुरी, कोमुरी है। तपाईको यहाँनिर सबै यो झुक्किने एकदमै सजिलो खालको छ, त्यही भएर मुरी मुरी सबै मुरी छ, अगाडिको मात्रै फरक छ। तपाईले अगाडिको छुटाउनु सक्नु भएन भने चाहिँ यो एन्सर चाहिँ चिप्लिहाल्छ, त्यो भएको भएर एन्सर सम्झिनु होला, के मुरी धुवाँ है त। र निजु हाचिबामा छ रियली भन्ने बेलामा, साँच्चै भन्ने बेलामा प्रयोग गर्ने शब्द हो यो चाहिँ नि है, निकै प्रयोग हुन्छ खाइवामा चाहिँ नि है त। त्यो भएपछि हेरौँ है त, अब होन्तो, होन्दो र होन्तो अनि होन्दो। तपाईले यो दुईटा चाहिँ हुन्न भन्ने प्राय थाहा हुन्छ, तर यो दुईटामा चाहिँ एकदमै झुकिनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। टो ऊ हुन्छ कि हुन्न भन्नेमा मात्रै दिमाग यस्तो ह्याङ हुन्छ नि त्यो इक्जामको बेलामा। त्यो भएको भएर तपाईहरुले यो चाहिँ सम्झिनु पर्ने हुन्छ। एन्सर चाहिँ नि पछाडि ऊ हुन्छ, होन्तो ऊ हुन्छ, त्यो भएको भएर तपाईहरुले यो चाहिँ नि सम्झिनै पर्ने हुन्छ है, नबिर्सिकन। यो इक्जाममा आयो भने फ्याट्टै लाएर यसमा टो भएकोमा लाउनु भयो भने राइट, यहाँ अब यहाँ टो मात्रै हुन त अब होन्तो होन्तो अब कुन चाहिँ हुन्छ तपाईलाई एकदमै गाह्रो हुन्छ यो छुट्याउनु, त्यही भएर अहिले नै सम्झिनुहोस् ल मेरो भिडियोसम्म आइपुग्नु भएको छ भने। र निजु क्युबामा छ तपाईँको बुद्धिस्ट टेम्पललाई भन्छ यो चाहिँ नि, त्यो भएपछि सजिलै हो जस्तो लाग्छ। यो चाहिँ हामीले प्राय यानफोमा पनि पढेका हुन्छौँ है। त्यो भएपछि ओदेरा अनि ओताना, ओसिरो, ओतेरा। एन्सर चाहिँ नि ओतेरा हुन्छ है, ओसिरोको त अर्कै हुन्छ है एन्सर चाहिँ खान्जी चाहिँ नि। यो चाहिँ बुद्धिस्ट टेम्पललाई है। तर अर्को हेरौँ तपाईँको, यो चाहिँ नि बन्दरगाह भन्ने हुन्छ नि, त्यो समुद्रमा पानी जहाजहरू आएर बस्ने ठाउँ हुन्छ नि, त्यसलाई भन्ने हो यो चाहिँ नि है। त्यो भएपछि मेरादो, मिरातो, मिनातो, मिनादो भनेको छ। तपाईँको एन्सर चाहिँ नि यो र योमा नझुक्किनु है, मिनातो भन्ने हुन्छ है बन्दरगाह।
अनि सान्ज्यू इचिबामा छ तपाईको एकदमै सुन्दर भन्ने बेलामा यो चाहिँ मान्छेमा पनि प्रयोग गरिन्छ, प्रकृति सुन्दर्यमा पनि प्रयोग गरिन्छ है। जस्तै तपाईको उचुकुसी यामा है, उचुकुसी मोरी, उचुकुसी हाना त्यसरी पनि प्रयोग गर्न सकिन्छ भने उचुकुसी ओन्ना है त्यो बेलामा पनि प्रयोग गर्न सकिन्छ। अनि यसलाई अझ अब अरू पनि छ, तर अहिले चाहिँ यो बुझ्नुहोस् है। एन्सर चाहिँ नि उचुकुसी भन्ने हुन्छ है त। त्यो भएपछि एन्सर चाहिँ नि निबाङको हुन्छ है। उचुकुसी भन्ने हुन्छ, उकुचुसी भन्ने चाहिँ हुँदैन ल, त्यो भएर नझुकिनुहोस् है। एन्सर चाहिँ नि निबाङको हुन्छ। अब हामी र अब यता छ तपाईको सान्ज्यू निबामा छ। यो चाहिँ तपाईको अघि हामीले ओतेरा भनेर पढेका थियौँ, जुन चाहिँ नि तपाईको बुद्धिस्ट टेम्पल थियो भने अब यो चाहिँ नि जापानमै उत्पत्ति भएका देउताहरूको पूजा गर्ने ठाउँ, अब जस्तै मन्दिर भनौँ है, श्राइन है त। अब हेरौँ यसलाई चाहिँ के भन्छ, सिन्स्या भनेको छ, जिन्ज्या भनेको छ, सिन्ज्या भनेको छ र तपाईको खान्स्या भनेको छ है। यो चाहिँ तपाईको जिन्ज्या भनिन्छ, जुन चाहिँ नि श्राइन है, नझुक्किनु होला, जिन्ज्या। अब यो तलको छ तपाईको पुललाई, ब्रिजलाई के भन्छ भनेर हो। ब्रिजलाई चाहिँ खान्जीमा यसरी लेखिन्छ है। त्यो भएपछि तपाईको हाची भनेको त बी भइहाल्यो, मौरी है, यो फरक भयो र एउटा चाहिँ एट भइहाल्यो। बाची भनेको छ होइन, र हाँसी भनेको छ, बासी भनेको छ। एन्सर चाहिँ नि हाँसी हुन्छ है, जुन चाहिँ नि पुललाई भनिन्छ। र सान्ज्यू योम्बामा छ तपाईको यो चाहिँ नि वडा कार्यालय भनौँ है, सियाकुसो भन्छ है, स्याकुसो, स्योकुसो, सियोकुसो भनेको छ, जुन चाहिँ हुँदैन। एन्सर चाहिँ तपाईको यो र योमा एकदमै झुक्किनुहुन्छ होला जस्तो लाग्छ, नझुक्किनु होला है। यो स्मल हो, यताको चाहिँ यो ठुलो हो, त्यो भएको भएर सियाकुसो हुन्छ, स्याकुसो चाहिँ हुँदैन है, यो स्मल चाहिँ हुँदैन। एकदमै झुकिन सजिलो भएको भएर यो मनलाई चाहिँ प्रायः जस्तो इक्जाममा चाहिँ आइराखेकै हुन्छ के, त्यो भएर याद गर्नुहोस् है। र सान्ज्यू गोबामा छ तपाईको कोचु भनेको छ, यसलाई चाहिँ कोचु भनेर पढिन्छ, क्योचु होइन कि कोउचु भनेर पढिन्छ, नझुक्किनु होला। कोचु भनेको चाहिँ तपाईको ट्राफिकहरू है, जुन सडक हुन्छ नि त्यसलाई चाहिँ कोचु, फेरि बाटो भनेको होइन है। अनि कोचु रुरु भनेको चाहिँ ट्राफिक रुल्सहरू है, अनि त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। एन्सर चाहिँ नि तपाईको निबाङको हुन्छ। अनि अब अर्को हेरौँ है त, यसमा चाहिँ नि सान्ज्यू रोकुबामा छ। यो चाहिँ नि हुला कार्यालय भनौँ या अब पोस्ट भनौँ त्यो है त। त्यो भएपछि याउबिन, योबेन, युबिन, युबेन भनेको छ। एन्सर चाहिँ नि युबिन हुन्छ है, जुन चाहिँ नि पोस्ट हुन्छ नि त्यो चाहिँ नि हुला है। युबिन भनेको मेल तपाईको सर्भिस होइन, पोस्ट हुलाकको काम। अब अर्को छ तपाईको सान्ज्यू नानाबामा छ। यो चाहिँ तपाईको पुत्ला हुन्छ नि त्यो हो। त्यो भएपछि निङ्ग्यो भन्छ है यसलाई चाहिँ नि, निङ्गेन होइन, जिङ्को पनि होइन, जिङ्के पनि होइन, निङ्ग्यो भन्छ है। भन्नुपर्दा डल भनौँ न मान्छेको खाटाचीको होइन। र अर्को छ तपाईको सान्ज्यू हाचिबाममा छ। यो चाहिँ तपाईको एकदमै जापानमा फेमस है, पेपरको चाहिँ एकदमै फेमस छ। तपाईको के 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 आकार बनाउने, बर्ड, फ्लावर है, सबैभन्दा फेमस चाहिँ चुरु छ यहाँ चाहिँ, जुन बर्डको हुन्छ त्यो बनाउने। त्यो भएपछि त्यो बेलामा प्रयोग गर्ने पेपर हो, जुन चाहिँ नि ओरिगामी भनिन्छ। ओरी भनेको चाहिँ यसरी यो पट्याएर है, अनि खामी भनेको त खामी भइहाल्यो, पछाडि चाहिँ ओरिगामी हुन्छ है। चिरिगामी होइन कि ओरिगामी भन्ने हुन्छ, हारिगामी पनि होइन, तोरिगामी पनि होइन। त्यो भएपछि एन्सर चाहिँ नि निबाङको हुन्छ। यो चाहिँ ओरिगामी पेपर एकदम रङ्गी चङ्गी पेपरहरू हुन्छ है, जुन चाहिँ अनेक थरीको आकार दिने, पट्याइ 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 गरेर है। अनि अर्को छ तपाईको सान्ज्यू क्युबाममा छ। यो चाहिँ नि त्यो सर्जरी डिपार्टमेन्ट हुन्छ नि त्यो हस्पिटलको, त्यो हो यो चाहिँ नि है। त्यो भएपछि एन्सर चाहिँ नि गाका होका, गाइका होइन कि गेका भनेर बुझिन्छ है। एन्सर चाहिँ नि इचिबाङको हुन्छ।
यहाँनिरको हुन्छ है त एन्सर। यो चाहिँ नझुक्किनु होला, आयो भने फ्याट्टै एन्सर मिलाउनु होला है त। र अब हामी अर्को पेजमा जान्छौँ है। यहाँनिर छ तपाईँ हड्डीलाई के भन्छ, तपाईहरुले त्यो बुझ्नुपर्ने हुन्छ। हड्डीलाई चाहिँ तपाईको होने भन्छ है। हाने भनेको त पखेटा भइहाल्यो, तपाईको कोने मुने भनेको यो उस भयो है, चेस्ट भाग, त्यो भएर हुँदैन कि एन्सर चाहिँ होने हुन्छ, हड्डी है। हड्डीलाई चाहिँ होने भनिन्छ। अब यसमा चाहिँ हेरौँ, अर्को छ तपाईको यो चाहिँ तपाईको निकै गाह्रो भन्दा नि गाह्रो त होइन खासै, तर प्राय आउँछ इक्जाममा है। यो चाहिँ सुकु भनिन्छ, जुन चाहिँ नि तपाईको सेभ गर्नु भनौँ न है, सुकु। जस्तै तपाईको क्यु क्यु स्यामा पनि यो खान्जी अगाडिपट्टि क्यु भएर आउँछ है, जुन सेभ गर्नु भनेर बुझिन्छ है। क्यु क्यु स्या भनेको तपाईलाई थाहा छँदैछ, एम्बुलेन्स। एम्बुलेन्स केलाई हुन्छ, त्यो सास फुट्किनै लाने मान्छेलाई झट्टै बचाउनुको लागि भनौँ न है। त्यो भएपछि एन्सर चाहिँ नि तपाईको सुकु हुन्छ, नझुक्किनु होला है। र अर्को योन्चु निबाममा छ तपाईको यो चाहिँ नि निब्नु भनौँ न, अर तपाईको बिलाउनु भनौँ है, मेटिनु भनौँ है। त्यो भएपछि एन्सर चाहिँ नि किएरु भनेर भनिन्छ। हिगा किएरु भन्यो भने चाहिँ आगो निप्नु भनेर बुझिन्छ है। जिगा किएरु भन्यो भने चाहिँ तपाईको अक्षर मेटिनु है, त्यस्तो चाहिँ बेलामा चाहिँ प्रयोग गरिन्छ। एन्सर चाहिँ नि तपाईको साम्बाङको हुन्छ। र अब अर्को हेरौँ तपाईको प्रहरीलाई के भनिन्छ है। प्रहरीलाई चाहिँ नि खेइसाचु भनिन्छ। त्यो भएको भएर एन्सर चाहिँ नि तपाईको इचिबाङको हुन्छ। खेनसाचु, खाइसाचु, खेइसाई भनेर भन्दैन, यो चाहिँ नझुक्किनु होला। यस्तो खान्जी आयो भने चाहिँ खेइसाचु, प्रहरी, पुलिस है त। अब यो छ तपाईको एभोइड गर्नु है, र प्रिभेन्ट गर्नु है, जुन चाहिँ तपाईको टार्नु भनौँ न। जस्तै यहाँ हेरौँ है त, अब खासेगु भनेको त कमाउनु हो, त्यो भएर यो होइन। फुसेगु, फुसागु, इसोगु। एन्सर चाहिँ नि फुसेगु भन्ने हुन्छ है। किकेङ्गो फुसेगु भन्यो भने चाहिँ तपाईको डेन्जर कुराहरू चाहिँ प्रिभेन्ट गर्नु है। र अर्को छ तपाईको भण्डारण गर्नु, प्रिजर्भ गर्नु हुन्छ नि, त्यो हो यो चाहिँ नि। प्रिजर्भ गर्नुलाई अरू भण्डारण गर्नुलाई के भनिन्छ त्यो तपाईलाई थाहा हुनु पर्यो हैन। त्यो भएपछि यसको चाहिँ नि होजोन भन्ने हुन्छ है। एन्सर चाहिँ नि निबाङको हुन्छ, प्रिजर्भ गर्नु है। र अर्को छ तपाईको चिसिनु हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ है। जस्तै बिरु गाहिएरु भन्यो भने चाहिँ तपाईँ रेजोको निरे त्यो बिरुगा हिएतिको भन्यो भने चाहिँ तपाईँको फ्रिजमा राख्यो भने त तपाईँको चिसिँदै जान्छ नि हैन। त्यो भएपछि के यसलाई चाहिँ एन्सर कसरी भनिन्छ तपाईँलाई थाहा हुनु पर्यो है। हिएरु भनेको चाहिँ चिसिनु है, एन्सर चाहिँ नि साम्बाङको हुन्छ है। र अर्को छ तपाईँको जसरी भए पनि भन्ने बेलामा प्रयोग गरिन्छ यो शब्द चाहिँ नि है। तपाईँको सर्टनले खाना राजु है, एन्सर चाहिँ नि खाना राजु हुन्छ। जुन चाहिँ नि खाना राजु सितेको दसाई भन्यो भने चाहिँ जसरी भए पनि गर्नुहोस् भनेको है। नाराकाजु नाकाराजु यस्तो चाहिँ हुँदैन। सरी, मैले यसको चाहिँ एन्सर चाहिँ यहाँ योम्बाङको हो, मैले खाना राजु हेर्नु है यस्तो हुन्छ। यो मैले अहिले जुन तपाईँलाई भन्दा भन्दै मैले झुक्किएँ नि, अब खारा नाजु र तपाईँको खाना राजु है, तपाईँले इक्जाममा पनि ठ्याक्कै यस्तै हुनसक्छ। त्यो भएको भएर एकदमै मनलाई शान्त पारेर ढुक्कले चाहिँ राम्रोसँग हेरेर चाहिँ गर्नु होला, तर समयको ख्याल चाहिँ राख्नु होला है। खाना राजु भन्ने हुन्छ है। यसरी ठ्याक्कै इक्जाममा पनि तपाईँहरूले चाहिँ यसरी गोल लाउने बेलामा मिस्टेक पार्नुभयो भने आफूलाई आएको एन्सर पनि मिस्टेक हुन्छ अनि फेल हुनुपर्छ है, नझुक्किनु होला। जसरी म अहिले यति आँखा यता यस्तो झिमिको पारेको यता यस्तो भइहाल्छ, यसरी चाहिँ नगर्नु होला है। अब अर्को पाठमा जाऊँ तपाईँको। यो चाहिँ तपाईँको आइस हुनुहुन्छ नि, त्यो जम्नु, त्यसलाई चाहिँ के भनिन्छ है? तोरु, कोउरु, कोओरु, कोगोरु। एन्सर चाहिँ नि साम्बाङको हुन्छ कोओरु है। कोरिमासको रुफमा कोरु भनेको चाहिँ फ्रिजर हुनु, फ्रोजन हुनु है, जुन चाहिँ तपाईँको आइस जम्नु भनौँ न, कोहरू जम्नु है। र अब योन्जुक्यो बाममा छ तपाईँको यो चाहिँ वार्मनेस हुन्छ नि, त्यसलाई चाहिँ नि वार्म भन्ने बेलामा चाहिँ त्यो न्यानो भन्ने बेलामा प्रयोग गर्ने हो। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि आताताकाई भनिन्छ है। हिताचकेतारा आताताकाई हैन। र अब अर्को गोजियो बाममा छ तपाईँको मात्रै भन्ने बेलामा, जस्तै तपाईँको जोसेनी खागिरी भन्यो भने चाहिँ तपाईँको महिलालाई मात्रै लिएर, पुरुष होइन, अरू कुनै पनि प्रजाति होइन भन्ने बेलामा, अरू तपाईँको दानसेनी खागिरी अनि तपाईँको आकिनी खागिरी त्यो भन्ने बेलामा त्यो लिमिटेड टाइम, त्यो जुन फिक्स गरेको हुन्छ त्यो समय कालमा मात्रै भन्ने बेलामा प्रयोग गरिन्छ। यो चाहिँ खागिरु भनेर बुझिन्छ है। एन्सर चाहिँ नि निबाङको हो। अनि यो तलको छ तपाईँको यो चाहिँ नि ठुल्ठुलो भवनहरू यस्तोहरू बनाउने बेलामा अलि ठुलो कार्य हुन्छ नि, त्यो गर्ने बेलामा चाहिँ मेक भनेर बुझिन्छ। र तपाईँको यो चाहिँ यसको यो अगाडिपट्टिको अरू खान्जी हेर्नु पर्दाखेरि सेजो भन्नेहरू हुन्छ, जुन चाहिँ म्यानुफ्याक्चर भन्नेहरू होइन, प्रोडक्सनहरू। अनि तपाईँको यो चुको ठुलो बिल्डिङहरू, टावरहरू बनाउने बेलामा चुकुरीमास त चुकुरीमासै हो हिरागानामा त, तर खान्जी चाहिँ यो प्रयोग गर्छ है। त्यो भएको भएर तपाईँहरू नझुक्किनु होला, अहिले चाहिँ चुकुरु नै हो यसको यो मिखाटा है त। एन्सर इचिबाङकै हुन्छ। अनि गोज्यू निबाममा छ तपाईँको कन्ज्युमर हुन्छ नि, तपाईँको प्रयोगकर्ता हुन्छ नि, तिनीहरूलाई चाहिँ सोही स्या भनिन्छ है। जुन कन्ज्युमर हुन्छ नि त्यो प्रयोग गर्ने है। त्यो भएपछि तपाईँको एन्सर चाहिँ नि निबाङको हुन्छ, सोही स्या भनेर बुझिन्छ है, कन्ज्युमर है त। र अब अर्को छ गोज्यू साम्बामा तपाईँको चिसो पानी है। त्यो भएपछि ओहिया भनेको चाहिँ तपाईँको यो पछाडिको पानी नआएर यो मात्र आएर या भयो भने हुन्छ, अहिले चाहिँ हुँदैन। र्योसुई भनेको छ, रेसुई, ओमिजु भनेको छ। ओमिजु मात्र आयो भने त अगाडि यो मिजो आएर ओ आउँथ्यो, यो चुमेटाइको खान्जी आउँथेन। त्यो भएपछि रे इ सु इ भन्ने हुन्छ चिसो पानी है। यो चाहिँ प्रायः जस्तो तपाईँको त्यो उसहरूमा हुन्छ के, वाटर सर्भरमा त्यस्तोमा हुन्छ है। र अर्को छ तपाईँको गोज्यू यम्बामा चाहिँ यो इन्क्रिज हुनुहुन्छ नि, त्यसलाई चाहिँ नि के भनिन्छ है, तपाईँको यो कुनै पनि चिजहरू इन्क्रिज होइन, त्यो भएपछि फुएरु भनिन्छ। फुएमास हो फुएरु है, होएरु भनेको त भुक्नु हो, यो हुँदैन। फुएरु, हाएरु, हिएरु है। तपाईँको एन्सर चाहिँ फुएरु भन्ने हुन्छ, निबाङको हुन्छ। हस्। अनि गोज्यू गोबाममा छ तपाईँको यो चाहिँ घट्नु, डिक्रिज भन्ने हुन्छ नि, त्यसलाई चाहिँ हो। त्यो भएपछि तपाईँहरूले त्यसलाई के भन्छ भनेर बुझ्नु पर्यो। डिक्रिजलाई चाहिँ तपाईँको हारु फुरु हिरु हेरु, एन्सर चाहिँ नि योम्बाङको हुन्छ हेरु है, डिक्रिज हुनु। अब हामी अर्को पेजमा जान्छौँ। यसमा छ तपाईँको यो चाहिँ नि रिटर्न गर्नु है। कसैको चिजहरू लिएछ भने, जस्तै तपाईँको खास्ता ओकाने हो, खाएसी मास भन्यो भने चाहिँ तपाईँको सापति लिएको कुराहरू पैसा चाहिँ नि फिर्ता दिनु है। त्यो भएपछि एन्सर चाहिँ खाएसु खोज्नु पर्यो। खाइसु भनेर खाएसुमा नझुक्किनु होला, खाएसु भन्ने एन्सर हुन्छ है, रिटर्न ब्याक गर्नु है त। र अर्को छ तपाईँको घोल्नु, मिक्स गर्नु भन्ने बेलामा बुझिन्छ यो चाहिँ नि है। अब मिक्स गर्नु, घोल्नुलाई के भन्छ तपाईँहरूले थाहा हुनु पर्यो। त्यो चाहिँ नि तपाईँको माजेरु भनिन्छ है। मोजेरु, नाजेरु, नुजेरु होइन कि तपाईँको माजेरु भनिन्छ है, जुन चाहिँ मिक्स गर्नु, घोल्नु है। र गोज्यू हाचिबाममा छ तपाईँको दुध है। त्यो भएपछि तपाईँको यो एक्लै आयो भने उसीको खान्जी भयो है, र चिची भन्छ जुन दुध भनेर बुझिन्छ होइन। त्यो भएपछि यहाँ हेरौँ है त, न्यु ग्यु, ग्यु न्यु, न्यु ग्यो, ग्यु ग्यो न्यु भनेको छ।
एन्सर चाहिँ तपाईको गिउन्यु हुन्छ है, जुन गाईको दुध हैन। र अब गोज्यु बामा छ तपाईको आटा भनौँ या तपाईको यो गहुँको पिठो भन्ने बेलामा चाहिँ कसरी भन्ने त्यो चाहिँ तपाईलाई थाहा हुनुपर्छ, गहुँलाई के भन्छ भन्ने थाहा हुनुपर्छ है। कोमोरीको, कोमेगीको, किनाको, यो चाहिँ तपाईसँग है कोमोगीको भन्ने एन्सर चाहिँ नि कोमोगी भनेको चाहिँ तपाईको गहुँ हो, अनि तपाईको को भनेको चाहिँ पिठो हो, त्यही भएर गहुँको पिठो है। कोमोगीको एन्सर चाहिँ नि योम्बाङको हुन्छ। अनि रोकुज्यू बाममा छ तपाईको पन्जा है, पन्जालाई के भनिन्छ? हातमा लाउने फुकुरो, जस्तै यो अगाडिको ते भयो, पछाडिको फुकुरो भयो, यत्तिकै यसलाई यसरीकै सोनोमामा पढिन्छ तेबुकुरो है, फुलाई चाहिँ बु हुन्छ, त्यति मात्रै फरक हो। त्यो भएपछि एन्सर चाहिँ नि योम्बाङको हुन्छ, तेबुकुरो भनेर बुझिन्छ है। ओबी भनेको बेल्ट जस्तै हुन्छ किमोनो लाउने बेलामा, अनि थाबुकुरो भन्ने हुँदैन, थापी भनेको चाहिँ खुट्टामा लाउने बिचमा औँला काटेको जुराब है, जुन चाहिँ किमोनो लाउने बेलामा लाइन्छ। अनि रोकुज्यू इचिबामा छ तपाईको यो चाहिँ नि नेक्स्ट विकको पनि अर्को विक भन्छ नि, त्यो चाहिँ हो है। त्यो भएपछि तपाईहरुले कसरी भन्ने एन्सर जान्नु पर्यो। सानराइसु अनि साइराइसु अनि साराइसु, साराइसु। एन्सर चाहिँ तपाईको योम्बाङको हुन्छ, साराइसु भन्ने हुन्छ है। आउँदो हप्ता भन्दा नि अझ त्योभन्दा अर्को हप्ता हुन्छ नि, त्यसलाई चाहिँ नि साराइसु है। अनि तपाईको यो अगाडिको साई नआएर तपाईको यो राइसु मात्र आयो भने नेक्स्ट विक हुन्छ है। अनि रोकुज्यू निबामा छ तपाईको एब्सेन्ट, घरमा नहुनु है। घरमा जस्तै कसैलाई भेट्न जानुभयो, घरमा भएन भने त्यो बेलामा कसरी भन्ने, त्यो भनेको चाहिँ तपाईको रुसु भन्ने हुन्छ है। तोमोदाची नो इए नि इत्ता गा रुसु देशिता भन्यो भने चाहिँ तपाईको साथीको घरमा गएँ तर साथी घरमा रहन्छ भन्ने बेलामा चाहिँ यसरी प्रयोग गरिन्छ। एन्सर चाहिँ साम्बाङको हुन्छ, रुसु हुन्छ है। रोकुज्यू साम्बाङमा छ तपाईको यो चाहिँ नि गन्नु है, तपाईको खाजोहरू गणना गर्न, आफूले गर्नु है। त्यो भएपछि अब तपाईको एन्सर चाहिँ नि खाजोएरु भन्ने हुन्छ, जुन चाहिँ नि तपाईको साम्बाङको हुन्छ है। क्यालकुलेट गर्नु, गन्नु है, खाजोएरु 1 2 3 भनेर गर्ने हुन्छ नि, त्यसलाई चाहिँ खाजोएरु। अब अर्को हेरौँ है त, अनि अर्को पेजमा जाउँ। अब यसमा छ तपाईको रोकुज्यू यम्बामा रुमलाई के भनिन्छ है, रुमलाई के भन्छ त्यो थाहा हुनु पर्यो तपाईहरुलाई। अनि तपाईको बुच्योको बु भनेर बु भन्नु होला, यो हैन, हेया भनेर भनिन्छ रुमलाई है, हेया। अनि रोकुज्यू गोबामा छ तपाईको हिमाल चढ्नु हुन्छ नि, हिमाल चढ्नेलाई के भनिन्छ है, त्यो थाहा हुनु पर्यो। यो चाहिँ हिमाल चढ्ने बेलाको नोबोरु हो, यामा भइहाल्यो है। त्यो भएपछि तो उजाङ, तोजाङ, तोसाङ, तोसाङ है। तपाईहरुले यो चाहिँ पछाडिको बिचको ऊ हुन्छ कि हुन्नमा एकदमै झुक्किन सजिलो हुने क्वेसन हो यो, त्यो भएर प्राय आउँछ। यो ऊ चाहिँ हुँदैन, त्यो भएको भएर नझुक्किनु होला, तोजाङ भन्ने हुन्छ है, क्लाइम्ब माउन्टेन है। र रोकुज्यू रोकुबाममा छ तपाईको यो चाहिँ नि ब्याक हुनु है, जस्तै तपाईको जीवन हेयानी मोदोरु, अब कसै अर्को रुममा गयो भने आफ्नो कोठामा फर्किनु, इएनी मोदोरु घर फर्किनु, त्यो बेलामा चाहिँ हुन्छ मोदोती कुरो है। एन्सर चाहिँ नि मोदोरु हुन्छ, इचिबाङको हुन्छ है त। यहाँनिर छ है मोदोरीमासको अरू मोदोरु है, रिटर्न अरू गो ब्याक हैन। अनि अब रोकुज्यू नाना बाममा छ यो चाहिँ तपाईको कनेक्सन है, जुन चाहिँ तपाईको जस्तै इन्टरनेट नो सेचुजुकु गा वारुइ भन्यो भने चाहिँ त्यो कनेक्सन चाहिँ राम्रो छैन भनेको बेलामा त्यो बेलामा पनि प्रयोग गरिन्छ है। त्यो भएपछि सेचुजोकु भनेर एन्सर चाहिँ नि योम्बाङको हुन्छ है त। अनि अर्को छ तपाईको इन्ड हुन्छ नि, फिनिस हुनु के इन्ड हुनु, त्यो सकिनु है, समाप्त हुनु, त्योलाई चाहिँ कसरी भनिन्छ। तपाईहरुले जस्तै अब काम गर्दै हुनुहुन्छ भने आफ्नो काम सकियो भने सिगोतो खानर्यु देश भन्यो भने चाहिँ पुरै गर्नुपर्ने काम सकियो भनेको है। त्यो भएपछि अहिले चाहिँ नि एन्सर खानर्यो भनेपछि योमिखाता हेर्नुपर्ने हुन्छ तपाईहरुले। वानर्यो छ, गेनर्यो छ, स्युर्यो छ। तपाईको एन्सर चाहिँ स्युर्यो भन्ने चाहिँ तपाईको ओवारीको खान्जी आउँछ है। यहाँ अहिले चाहिँ खानर्योको भएको छ, त्यो भएको भएर एन्सर चाहिँ नि निबाङको हुन्छ, खानर्यो है त। र अब 69 बाममा छ तपाईको प्राइस घट्नु है, तलतिर ओह्रालो लाग्नु के। अब जस्तै कुनै पनि चिजको सरसामानको रेट चाहिँ घट्नु है, घटाउनु। जस्तै इमानो किसेत्सु दाके नेसागे सितेमास भन्यो भने चाहिँ तपाईको यो सिजनलाई मात्रै प्राइस डाउन भएको छ भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ है। त्यो भएपछि तपाईको नेसागे, निसागे, नुसागे, तपाईको चिसागे। एन्सर चाहिँ नि इचिबाङको हुन्छ नेसागे है त। अनि 70 बाममा छ तपाईको यो चाहिँ नि कुनै पनि प्रडक्टहरू है। त्यो भएपछि यसको चाहिँ नि योमिखाता के हुन्छ तपाईहरुले सम्झिनु पर्यो। यसको चाहिँ नि एन्सर चाहिँ नि शोहिन भन्ने हुन्छ है, जुन चाहिँ नि तपाईको सरसामानहरू जस्तै तपाईको सेहिन भन्यो भने चाहिँ त्यो टिभीहरू यस्तो यस्तो चिजहरू पर्छ भने शोहिन भनेको चाहिँ प्रायः जसो खाद्यान्न पदार्थहरू पर्छ भनेर सम्झिनु पर्ने हुन्छ तपाईहरुले है। शोहिन है त। यसमा चाहिँ यो स्युहिन तोका सेहिन तोकामा नझुक्किनु होला, शोहिन है। एन्सर चाहिँ नि साम्बाङको हुन्छ। अनि 71 बाममा छ तपाईको यो चाहिँ तिर्नु है, पे गर्नु। त्यो भएपछि तपाईहरुले पे गर्नुलाई चाहिँ हाराउ भनिन्छ है। हाराइमासको रुफमा आएर हाराउ। एन्सर चाहिँ नि साम्बाङको हुन्छ। अनि अब अर्को अब लास्ट पेज बनाऔँ है। यसलाई चाहिँ नि यसमा छ तपाईको डबल हुन्छ नि, जस्तै बाई है, रेउ वा बाई दिएको जाइमास भने चाहिँ तपाईको त्यो मात्रा चाहिँ डबल हुनु है। त्यो भएपछि एन्सर चाहिँ नि बाई हुन्छ है। त कुनै पनि चिजको चाहिँ नि डबलिनु भनौँ न, अब इचिबाई निबाई है, त्यो बेलामा चाहिँ प्रयोग गरिन्छ। अब अर्को छ तपाईको 73 बाममा छ तपाईको कर है। करलाई के भनिन्छ है त? करलाई चाहिँ तपाईको जेइकिन भनिन्छ है। जेइकिन भनेको चाहिँ कर है त, यो चाहिँ सम्झिनु होला। र 74 बाममा छ यो चाहिँ तपाईको कुनै पनि यो सवारी साधनहरूको भन्ने बेलामा पनि हो, जस्तै ओगाता, च्युगाता, कोगाटा भनिन्छ। यो अहिलेको चाहिँ नि तपाईको चिसाई र यो गाटा भने चाहिँ कोगाटा हो है, जुन चाहिँ स्मल साइजको भेहिकल्सहरू हुन्छ नि त्यसलाई चाहिँ प्रयोग गर्ने बेलामा हो। त्यो भएको भएर एन्सर चाहिँ नि निबाङको हुन्छ, कोगाता है त। अब 75 बाममा छ तपाईको ओभर टाइमलाई के भनिन्छ है, ओभर टाइमको खान्जी हो यो चाहिँ नि। त्यो भएपछि तपाईको एन्सर चाहिँ नि जाङ्ग्यो भन्ने हुन्छ है। जाङ्ग्यो भनेको चाहिँ ओभर टाइम हो। त्यो भएको भएर यो नोकोरिमासको खान्जी हो अनि ग्यौको है, ग्यौमुको ग्यौ। त्यो भएर एन्सर चाहिँ नि साम्बाङको हुने भयो ओभर टाइम। अब 76 बाममा छ तपाईको यो चाहिँ नि जस्तै कियो कुबारु अनि तपाईको इचिमाइजेचु कुबारु, यो बाँड्नु है, त्यो भन्ने बुझिन्छ। त्यो भएपछि एन्सर चाहिँ नि तपाईको कुबारु भन्ने हुन्छ, साम्बाङको हुन्छ है त। अनि 77 बाङको छ तपाईको यो चाहिँ ब्यागेजहरू लगेजहरू हैन, सरसामान भनौँ न है, निमोचु भनिन्छ है। यहाँनिरको निमोचु है। निमोनो भनेको चाहिँ तपाईहरुले झुक्किनु होला। निमोनो चाहिँ तपाईको पकाइएको चिज हो, जुन तपाईको निहोन रेउरी है, जुन टिपिकल खाना हुन्छ त्यो भित्र पर्छ निमोनो है। एन्सर चाहिँ नि निमोचु हुन्छ। अब 78 बाममा छ तपाईको कुनै पनि चिजहरू तपाईको आफूले त्यो तर्फ लम्किनु, त्यो कुरा चाहिँ आफूले के भन्छ त्यसलाई, आफूले होप गर्नु है, आफूले आफूलाई चाहना राख्नु, त्यसलाई चाहिँ के भनिन्छ तपाईलाई थाहा हुनुपर्छ। त्यो भनेको चाहिँ तपाईको नोजोमु भन्ने हुन्छ है। जस्तै यी खाइस्या नोजोन्देमास भन्यो भने चाहिँ मैले चाहिँ एउटा राम्रो खाइस्या चाहिँ चाहिरहेको छु, त्यो यसको लागि चाहिँ अहिले यस्तो गर्दैछु भन्ने बेलामा प्रयोग गरिन्छ। नोजोमु भन्ने हुन्छ, एन्सर चाहिँ इचीको हुन्छ है। र अर्को अब लास्ट क्वेसन छ तपाईको, यो चाहिँ नि डेलिभरी गर्नु है। डेलिभरीको उसलाई चाहिँ तपाईको हाइताचु भनिन्छ है। यो डेलिभर भएपछि तपाईको सोकुताचु भन्ने हुँदैन, हाइताचु है। एन्सर चाहिँ नि हाइताचु हुन्छ, नझुक्किनु होला। यसरी चाहिँ हामीले जम्मा जम्मी 79 वटा खान्जी चाहिँ आजको बसाइमा अध्ययन गर्यौँ है। मलाई पनि एकदमै काममा ठगाइ लागेको, घाँटी पनि सुक्दै सुक्दै आयो। तपाईलाई भिडियो चाहिँ एकदम अन्तिम अवस्थामा छ र झझल्दै तपाईको खान्जी हेर्दाखेरि तपाईको यो अप्सनहरू किन राखेको भन्दाखेरि तपाईको यस्तो यस्तो अप्सन आएर तपाईलाई झुकाउन सजिलो बनाएको हुन्छ। एक्जाम भनेको त्यो मान्छेहरूले पासै नहुने गाह्रो क्वेसन होइन कि तपाईलाई झुक्काउन सजिलो हुने शब्दहरू, अर्थहरूको त्यो आफूले एकदमै मान्छे झुक्किन सक्ने खालको क्वेसनहरू छानेर राखेको हुन्छ। त्यो भएको भएर मैले खान्जीहरू ल्याएँ। तपाईहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचारहरू छोड्न नभुल्नुहोला। अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईहरूले चाहिँ थोरै समय भए पनि राम्रोसँग खान्जी हेरेर जानुभयो भने नम्बर धेरै ल्याउन सजिलो हुन्छ है। किनभने फ्याट फ्याट यो योमी खाटा मात्रै भइदिए हुन्छ कि यसको चाहिँ, त्यो भएको भएर है त। सबैजनालाई धेरै धेरै धन्यवाद छ। माकीले तपाईहरूलाई आइसाचु गर्दैछ यहाँ है त। また一緒に日本語の勉強をしましょうね、皆様。सबैजनाले चाहिँ नि च्यानल सब्स्क्राइब गरेर साथमा बनिरहनु होला है त। हजुरहरूको साथ सपोर्ट एकदमै धेरै धेरै माया पाएको छु, धेरै खुसी छु। तपाईहरू जो जति हुनुहुन्छ मलाई सुरुदेखि आजसम्म साथ दिइराख्नु भएको छ, मनैदेखि नमन छ, मिठो मिठो माया छ। यसै गरी तपाईँ हाम्रो सहयात्रा सधैँ अनन्तकाल बनिरहनेछ भन्ने आशा राख्दछु र तपाईहरूको निहोङ्गोको लेभल पनि एकदमै ग्रेड अप हुँदै जानेछ, स्किल अप हुँदै जानेछ भन्ने आशा लिएको छु। सबैजना राम्रो अध्ययन गर्नुहोला इक्जाम तयारीको लागि र इक्जामको अगाडिको दिनमा चाहिँ मिठो खाने, राम्रोसँग निन्द्रा पुग्ने गरेर सुत्नु होला है। नत्र भने इक्जाम दिँदाखेरि तपाईहरूले जानेको कुराहरू पनि मिस्टेक गर्ने चान्सहरू धेरै हुन्छ। त्यो भएको भएर है इक्जामको अगाडि त मर्ने गरेर नपढ्नु होला, जति पढ्नु छ अब एक दुई दिन यही भित्र पढ्नु होला है त। सबैजना च्यानल सब्स्क्राइब गर्नु होला है। 皆様チャンネル登録ぜひお願いいたします。また次の動画にお会いしましょう。本日のご視聴本当にありがとうございました。バイバイ。